बिहिबार परिसूचक नेप्से 0.48 अङ्कले घटेको छ। परिसूचक 1221 भन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेर 260 अङ्कभन्दा तल बन्द भएको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिन थालेपछि लगानीकर्ताले सेयरको मागभन्दा बिक्री चाप बढाएको देखिन्छ, जसले गर्दा कारोबार रकम निकै न्यून छ। तर बिहिबार बुधबारको तुलनामा कारोबारमा सुधार आएको छ। 160 कम्पनीको 24 करोड 67 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। पछिल्लो समय कमर्सियल बैंकहरूले राम्रो नाफा दिन सक्ने आकलनका साथ कारोबार पनि उच्च देखिएको छ। तर सानिमा बैंकले 14% नगद लाभांश वितरण गर्ने भएपछि लगानीकर्ता झस्किएका छन्। सानिमा बैंकको सबैभन्दा बढी 2 करोड 60 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। मञ्जुश्री फाइनेन्सका शेयरधनीले करिब 4%ले कमाएका छन् भने अपी पावरका शेयरधनीले 9%ले गुमाए।